आजको पहिलो कक्षामा हामीले जिज्ञासाहरू मेटाउने प्रयास गर्छौँ र यसमा चाहिँ आजको पहिलो चाहिँ नि अब जिज्ञासा कमलजीको सान्दर्भिक छ कि अब कतिपयमा चाहिँ नि अब काम्ने आदि चाहिँ नि विभिन्न एबनर्मल खालको अथवा अनौठो खालको चाहिँ नि गतिविधिहरू देखिन्छ हैन। अब उहाँहरूले चाहिँ नि फेरि अरूको चाहिँ नि हेराउने, झारफुक गर्ने आदि काम पनि गरिराख्नु भएको हुन्छ फेरि हैन। अब त्यो चाहिँ वास्तविकता के हो त त्यसको भन्ने विषयमा मान्छेहरूले यथार्थ नबुझिकन कतिपयले सिधै यो फेक हो, यो नाटक हो भनिदिने हैन, कतिपयले होइन उहाँ त माता नै हो, ठुलै हो भनिदिने, यस्तो भइरहेको छ कि त्यो यथार्थ नबुझेपछि त्यस्तो हुन्छ। वास्तविकता के हो भन्दाखेरि कोही पनि मान्छे त्यसै उफ्रिने कराउने गर्दैनन्, कसैलाई रहर हुन्न कि होइन। कतिले भन्छ नि माताहरू नाटक गरे, मान्छे कसैलाई रहर हुन्छ त्यसै उफ्रिने छातिने होइन, कपाल यत्रो जिङ्रिङ्ग पार्ने अनेक गर्ने होइन, दिन रात चाहिँ नुहाइ धुवाइ गरिरहेको छ, के गरिरहेको छ, पूजापाठ गरिरहेको छ होइन, त्यो कसैले रहरले गर्ने कुरा होइन है। तर फेरि होइन तिनीहरू चाहिँ एकदमै शक्तिशाली हुन् भनेदेखि फेरि तिनीहरूको व्यक्तिगत जीवनमा फेरि तिनीहरू स्वयं आफू फेरि खुसी छैनन् होइन। मान्छे फेरि यदि सही हो भने त फेरि उसको जीवन सुखमय र खुसी पनि हुनु पऱ्यो नि त, त्यो छैन, फेरि उनीहरूलाई पीडा छ। कतिको चाहिँ नि विवाह नै भएको छैन होइन, कतिको चाहिँ भएको दाम्पत्य जीवन पनि टुटेको छ। कतिपयले भन्छन् अब रहर त छ तर चाहिँ नि अब यो खाना मिल्दैन, यो लाउन मिल्दैन, बाहिर हिँड्न मिल्दैन, अनेक बन्धनमा परेका छन् है। धर्मले मुक्तिको बाटो देखाउने हो तर चाहिँ धर्मको नाममा बन्धनमा परेका छन् है, त्यस्तो छ। त्यो हुनुको चाहिँ यथार्थ कारण के हो भने तिनीहरू फेक होइनन् पहिलो कुरा त है। र तिनीहरू फेरि तिनीहरूमा पूर्णता पनि छैन, त्यो एउटा अपूर्णपन हो कि है, आधा भयो कि। दैवीय कृपा प्राप्त भयो तर त्यसलाई व्यवस्थापन गर्नलाई ज्ञान चाहियो नि, हो त्यो ज्ञान भएन, बुझ्नु नि। ज्ञान बिनाको ऊर्जा हो के जति पनि यो माताहरू भनेर चाहिँ हामीले देखिन्छ होइन। अब कतिपय पुरुषहरूमा नै हुन्छ होइन, अब उनीहरू उफ्रिने कराउने चिच्याउने के गर्ने गर्ने, तर चाहिँ नि वास्तवमा चाहिँ नि उनीहरू स्वयं आफू चाहिँ फेरि सुखी खुसी र चाहिँ त्यस्तो सौहार्दपूर्ण हुँदैन। अनि तिनीहरू बिचराहरू बडा समस्यामा हुन्छन्, कुरो हुन्छ नि। खास गरेर धेरै जसो त अब केटी मान्छेमा हुन्छ होइन, देवी उत्रिने होइन, अनि माता भन्ने होइन। अब मैले यो विषयमा पनि राम्रैसँग चाहिँ रिसर्च गरेँ होइन, राम्रै अनुभव बटुलेँ मैले होइन। अब उहाँहरूले बाहिर जे जसरी काम गरे पनि भित्र चाहिँ उहाँहरूले को चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ दुखेसो हुन्छ कि जिन्दगीमा चाहिँ होइन, जिन्दगीको लक्ष्य अर्कै थियो तर चाहिँ भइदियो अर्कै भन्ने चाहिँ हुन्छ उहाँहरू होइन। उहाँहरूले पनि चाहनुहुन्छ विवाह गरौँ, एउटा चाहिँ घर जमाई गरौँ, राम्रोसँग बसौँ भन्ने चाहना हुन्छ है। अब त्यो गर्नलाई उहाँलाई बडा त्रास हुन्छ है, डर हुन्छ है, किन भन्दाखेरि ज्ञान छैन। अब ज्ञान लिएर अगाडि बढौँ भन्दाखेरि नि समस्या छ फेरि। अब त्यो ज्ञान कुनै स्कुल कलेज युनिभर्सिटीमा पढाइ हुन्न, हुँदैन, समस्या त्यो छ कि। ल यो गरिब परिवारको मात्रै होइन, कति धनाढ्य परिवारको चाहिँ नि छोरीहरूमा यस्तो ऊर्जा चढ्यो, अब उहाँहरूसँग पैसा टन्नै छ होइन, अब मेडिकल ट्रिटमेन्ट गर्न लिएर जानुहुन्छ के भएको होला, अब मान्छे सबै मान्छेले त मान्दैन नि त यस्तो कुराहरू, उहाँलाई के लाग्छ होइन यो चाहिँ के रोग लाग्यो हो, मानसिक रोग होला अथवा के होला होइन, यो चाहिँ के हो भन्छन्, उनीहरूले लिएर जान्छन्, कुनै रोग देखिँदैन है, कुनै रोगै देखिँदैन, तर चाहिँ नि मान्छे एबनर्मल हुन्छ। अनि त्यसपछि अब त्यसको चाहिँ नि खास व्यवस्थापन के हो त भन्दाखेरि गुरु चाहियो। यो चाहिँ नि सृष्टिमा चाहिँ के छ भने एउटा चाहिँ नि पक्का पक्की चाहिँ एउटा कुरा के, गुरु बिना ज्ञान हुँदैन हैन। देवताहरूलाई पनि गुरु चाहिन्छ भनेपछि अब त्यहाँ चाहिँ नि माता उत्रे पनि हैन, कसैमा शिवजी नै उत्रे पनि गुरु बिना चाहिँ त्यो व्यवस्थापन हुँदैन। र फेरि गुरु भनेको कोही मान्छे होइन फेरि हैन, गुरु भनेको त्यो गुरु तत्त्व हो हैन। यहाँ गुरु बनाउने पनि भगवान्ले हो र कसैलाई दैवीय कृपा दिने पनि भगवान्ले हो। त्यो कारणले गर्दाखेरि अब यदि कसैमा ऊर्जा आयो, दैवीय ऊर्जा आयो हैन, त्यो कारण धेरै हुन्छ। उनीहरूको पूर्वजन्मको साधना, उनीहरूको इष्टदेवको कृपा, उनीहरूको चाहिँ नि आफ्नो भक्ति अथवा उनीहरूको कुलपितृको आशीर्वाद, विभिन्न कारणबाट चाहिँ नि उनीहरूमा आउन सक्छ हैन। यो पोजिटिभ पक्ष। कुनै कुनैमा चाहिँ आसुरी पनि आउँछ है, त्यो अलग भयो। यदि कसैमा आसुरी शक्ति आयो भनेदेखि हो तिनीहरूले चाहिँ हो त्यो कुखुरा काट्ने के गर्ने भन्ने चाहिँ, किनभने त्यसले त्यो भोग खुवाउन पर्यो, बुझ्नु नि। जुन त्यो उनीहरूले कनेक्ट भएको जुन त्यो आसुरी शक्ति, खास गरेर त्यो प्रेतात्माहरू होइन, अब त्यो तिनीहरू वास्तवमा मान्छेभन्दा शक्तिशाली होइन। मान्छे डराउँछ नि, भूत प्रेत भनेर डराउनु पर्ने चिज त होइन तिनीहरू, किनभने तिनी मान्छेभन्दा कमजोर हुन्, तिनीहरूको शरीर हुँदैन है। शरीरै नभएको शरीर भएको मान्छे किन डराउनु पर्यो होइन, कुरो हुन्छ नि। तर केही यस्ता चाहिँ तान्त्रिकहरू अथवा चाहिँ केही माता भनिनेहरू उहाँमा चाहिँ के हुन्छ भने त्यस्तै प्रेतात्मा अथवा चाहिँ वीर मसान आदिहरू घुसेको अथवा त्यो कनेक्ट भएको हुन्छ क्या है, त्यो कनेक्ट हुन्छ। अनि त्यो कनेक्ट भइसकेपछि अब त्यो शरीरै नभएको चाहिँ जुन तत्त्व छ होइन, त्यो त्यहाँ मिलेर काम गर्न चाहन्छ क्या। किनभने त्यो कमजोर हो वास्तवमा शरीर नभएको, तर कुनै पनि व्यक्ति अथवा कुनै पनि वस्तु यो संसारमा त्यसमा कमजोरी मात्रै हुन्न, त्यसमा एउटा अपर्च्युनिटी पनि हुन्छ। त्यो अदृश्य भएको कारणले गर्दाखेरि त्यसले मान्छेले गर्न नसक्ने काम गरिदिन सक्छ, कुरो हुन्न नि। मान्छेले गर्न नसक्ने काम त्यसले गर्न सक्छ, किनभने त्यो त अदृश्य छ होइन। अनि त्यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो अदृश्य कामहरू गरिदिन्छ है। जस्तो जहाँ फलाने मान्छेलाई बिरामी पारिदियो भनेपछि बिरामी पारिदिन्छ, कुरो हुन्न नि। यसको यो गरिदियो भनेपछि यो गरिदिन्छ, झगडा पारिदियो झगडा पारिदिन्छ, त्यो किनभने त्यो त अदृश्य छ नि त, कहीँ पनि गएर त्यो काम गरिदिन्छ। अनि त्यो मान्छे बिरामी भयो त्यहीँ झारफुक गर्न आउँछ, अनि त्यसपछि त्यसले सन्चो हुन्छ, त्यो बापत उसले चाहिँ नि बोका कुखुरा भाले के के चढाउँछ है। र तिनीहरूले टटटट के के भन्छन्, त्यो पर्छ पनि, किन पर्छ त भन्दाखेरि त्यो बोलेको होइन, कुरो हुन्छ नि, त्यो कनेक्ट भएको छ त्यो अर्कै शक्ति होइन, त्यसले बोलिदिएको हुन्छ। त्यो हुनाले टाइप चाहिँ दुईवटा हुन्छ, एउटा आसुरीवाला एउटा दैवीवाला हुन्छ। अब आसुरीवाला त लुट्नमै लागिरहेको हुन्छन्, तिनीलाई त केही कुरो भएन, तिनीहरू त लुट्नै लागेका हुन्छन्। तिनीहरू त जसरी हुन्छ त्यो चाहिँ जुन उनको आसुरी शक्ति छ त्यसलाई चाहिँ भोग दिने, आफूले पैसा कमाउने है, त्यो हुन्छ। तर जो दैवीयवाला हुन्छन् हो तिनीहरू चाहिँ बिचरा तिनीहरू यता न उता परिदिन्छ होइन, तिनीहरूलाई गुरु चाहिन्छ होइन। तर के हुन्छ भने गुरु फेरि यहाँ चिनी साध्य छैन है, उल्टै शोषण गरिदिने खालका चाहिँ नि नक्कली गुरुहरू पनि खास बिगबिगी धेरै तिनीहरूकै छ नि त। अब यस्तो चाहिँ लाई गुरु फेरि कस्तो छ भने त्यो सामान्य गुरुहरूले चल्नेवाला छैन फेरि गुरुमा, जस्तो शास्त्र पढेका गुरुहरू होइन अथवा कर्मकाण्ड गुरुहरूबाट ती माताहरूलाई तिनीहरूको समस्या समाधान हुँदैन, तिनीहरूलाई चाहिएको ज्ञान प्राप्त हुँदैन। तिनीहरूलाई कस्तो गुरु चाहियो त? साधक गुरु नै चाहियो।
जसले साधना गरेको छ, जोसँग तन्त्र शक्ति छ, जोसँग दैवीय शक्ति छ, जोसँग सिद्धि छ, त्यस्तै गुरुले हो तिनीहरूलाई बाटो देखाउन सक्ने, होइन? तर त्यस्तै हुँ भनेर कतिपयले उनीलाई शोषण गरिदिन्छन्। त्यो कारणले गर्दाखेरि उनीहरू गुरुसँग जान पनि डराउँछन्, अनि त्यसपछि गुरु बिना पनि तिनीहरू अधुरो रहन्छन्। त्यो हुन्छ, त्यो वास्तविकता। ल, अरू के छ जिज्ञासा यहाँहरूको? ल भन्नुहोस्।
गुरु, अनि यसमा माताहरूले आशीर्वाद दियो भने त्यो आशीर्वाद लाग्छ कि लाग्दैन गुरु?
अब यस्तो छ, अब आशीर्वाद लाग्ने कुरा चाहिँ अब कस्ती माता छन् भन्ने कुरा हुन्छ है। अब आसुरी शक्तिवाला, वीर मसानवाला चाहिँ त्यस्तो खालको छ भने त त्यो लाग्ने कुरो भएन, त्यस्तोबाट परै बस्नुपर्छ। तिनीहरूले त मान्छेलाई अब दुःख दिने हो, लोककण्टक हो क्या तिनीहरू, होइन? लोककण्टक। शक्ति त दुवैतर्फ छ नि त, देवता र दानव दुवैतिर छ, होइन? मानव त बिचमा पर्छ है। अति लोककण्टकवालाले त मान्छेलाई बिरामी बनाइदिने, यताउति गरिदिने, दुःख पारिदिने, अनि त्यसपछि ल म ठिक गरिदिन्छु भन्ने त्यो खालको हुन्छ, होइन? जो चाहिँ नि दैवीय शक्ति भएका, होइन, माताहरू हुन्छन् हो, तिनीहरूले चाहिँ मान्छेहरूलाई केही राम्रो गरिदिन सक्छन्, तिनीहरूसँग त्यो चाहिँ हुन्छ है। जो ओरिजिनल छन् नि, त्यो साँच्चीको छन्, तिनीहरूले गरेको चाहिँ लाग्छ।
गुरु, यस्तो के यो शक्तिहरूलाई हामीले आमन्त्रण गर्न चाहिँ सकिँदैन गुरु त्यस्तो?
शक्तिहरू आमन्त्रण गर्न भन्नाले?
जस्तो शक्तिहरूलाई चाहिँ बोलाउन के, जस्तै चाहिँ त्यस्तै प्रेत आत्माहरू जस्तै बोलाउने क्या, जस्तै कोही मरेको चाहिँ छ होइन, अब त्यसको चाहिँ कोही सूक्ष्म शरीर छ भने त्यसको चाहिँ शरीरलाई चाहिँ हामीले चाहिँ आमन्त्रण
बोलाउन होला नि आफैले अहिले।
सकिन्छ,
गरेर बोलाएर त्यसलाई त्यही केही गर्न सकिन्छ गुरु त्यस्तो?
मजाले सकिन्छ नि, यो चाहिँ सकिन्छ है,
नर्मल त हुँदैन होला।
मजाले सकिन्छ त्यो कुरा, होइन? तर त्यो सक्ने भन्नाले जो पायो त्यसले सक्ने कुरा त होइन त्यो, होइन? त्यो साधनाको बलले, सिद्धिले चाहिँ बोलाउन सक्छ, कुरो हुँदैन नि, त्यो सकिन्छ है, सकिन्छ है। जस्तो के छ भने तर सबैले सक्छन् भन्ने होइन, र सबैले सबै सक्छन् भन्ने पनि होइन, सक्नेले सबै सक्छ भन्ने नि होइन, कसले के सक्छ भन्ने कुरा कुरो हुन्छ नि, कसले के सक्छ, हरेक चाहिँ नि जो साधक सिद्ध पुरुषहरू छ होइन, कसले के सक्छ भन्ने हुन्छ र कसले कसलाई सक्छ भन्ने कुरा नि हुन्छ फेरि, कुरो हुन्छ नि। यो कोही सर्वे सर्वा छैन यो सिस्टम, कुरो त्यो छ। जस्तो हामीले
हाई लेभलको साधक गुरु माथि माथि विश्वामित्रहरूसँग पनि अहिले पनि शिक्षा लिन सक्छन् अरे नि त होइन? त्यो लेभलको पनि छ अरे नि त।
यस्तो छ, साधना गऱ्यो भने एभ्रिथिङ जे पनि सम्भव छ, असम्भव केही पनि छैन, होइन? असम्भव केही पनि छैन। र मार्ग धेरै छन्, जस्तो तन्त्र मार्ग छ, होइन, भक्तिको मार्ग छ, ज्ञानको मार्ग छ, होइन, धेरै मार्गहरू छन्, होइन, धेरै बाटाहरू छन्, होइन, त्यो सकिन्छ, होइन। र अरू कुरै छोडिदिनुहोस्, ज्योतिषबाट पनि सकिन्छ। ज्योतिषबाट तपाईँले भगवान्लाई तपाईँको अगाडि होइन साक्षात्कार गराउन सक्नुहुन्छ, सम्भव छ ज्योतिषबाट। तर त्यो लेभलमा पुग्न पर्यो कि त्यो गहिराइमा पुग्न पर्यो।
ज्योतिषबाट पनि छ गुरु भर्खर यो चाहिँ आज।
ज्योतिषबाट त बेसरी मजाले छ नि, हेर्नुहोस्, ज्योतिषबाट त मजाले छ, हरेकबाट छ, ज्योतिषबाट पनि छ भन्न खोजेको चाहिँ है।
यसलाई गुरु यसलाई चाहिँ कुनै चाहिँ दिन अथवा कुनै केही उसमा चाहिँ समय भयो भने हामीले चाहिँ यसलाई प्र्याक्टिस गराउनु गुरु, एकदम इन्ट्रेस्ट लाग्यो कि यो।
ज्योतिषबाट
मुहूर्तको विशेष हुन्छ होला यसमा।
अब के छ भने हामीले प्र्याक्टिस भनेर अहिले चाहिँ तपाईँहरूले त्यो प्र्याक्टिस गर्ने बेला चाहिँ अहिले भएको छैन कि होइन। जस्तो अब कोही साधकहरू हुनुहुन्छ भने त अब त्यो ठिकै छ, नत्र भने अहिले त यहाँ जुन पढ्नलाई आउनुभएको छ नि त, अहिले तपाईँ त एउटा स्टडीको लेभलमा हुनुहुन्छ है। स्टडीको लेभल भनेको एउटा हो र साधनाको लेभल अर्कै हुन्छ, होइन। र ज्योतिषमा के हुन्छ भने जस्तो हामीले भन्छ नि, ज्योतिष एउटा चाहिँ के हो त भन्दाखेरि डाक्टर पनि हो कि, मतलब ज्योतिष ज्ञान के, ज्योतिष ज्ञान स्वयं डाक्टर पनि हो, मान्छेको स्वास्थ्य उपचार गर्न सक्छ होइन। अब मतलब कतिपय चाहिँ बिरामी कहीँ गएर उपचार गर्दा सन्चो नभएका होइन, जस्तो मसँग अब यस्ता यस्ता चाहिँ रमाइला अनुभव छन् होइन। एमबिबिएस डाक्टर जसले थुप्रै मान्छेहरूलाई ट्रिटमेन्ट गर्नुभएको छ, राम्रो डाक्टर हो, तर उहाँ स्वयं चाहिँ नि होइन, उहाँ स्वयं चाहिँ नि यो मेडिकल साइन्सबाट चाहिँ नि नभएर होइन, यस्ता चाहिँ नि हुनुहुन्छ कि नभएर, अनि उहाँ चाहिँ ज्योतिषको माध्यमबाट होइन उहाँ कम्प्लिट होइन रिकभर हुनुभएको छ होइन, कम्प्लिट रिकभर भएर उहाँ आजकल उहाँले प्रेसक्राइबै गरेर पठाइदिनुहुन्छ मान्छे, हिलिङ गर्न जानुहोस् विमल गुरु कहाँ जानु पठाइदिनु लेखेर होइन। अब त्यो वास्तवमा मैले गरे होइन कि यो चाहिँ ज्योतिष शास्त्रले गरे हो होइन, ज्योतिष विद्याले गरेको हो, बुझ्नु नि। अब जस्तो अब सामान्यतया तपाईँले बुझ्ने भाषामा अहिले भन्नुपर्दाखेरि जस्तो कुनै पनि मान्छेको लग्नेश अष्टमसँग सम्बन्ध छ, लग्नेश अष्टममा छ अथवा अष्टमेश लग्नमा छ अथवा लग्नेश र अष्टमेशको युति छ होइन, अथवा चाहिँ नि अष्टमेश कर्म भावमा छ अथवा अष्टमेश चौथोमा छ अथवा अष्टमेश सप्तममा छ, के छ त त्यसलाई त तत्त समस्या आएको हुन्छ नि त। अष्टमेश र लग्नको समस्या कनेक्सन भइदियो भने स्वास्थ्यमा होइन, अष्टमेश र धनेशको सम्बन्ध भइदियो भने धन सम्पत्तिमा समस्या होइन, अष्टमेश र कर्मेशको सम्बन्ध भइदियो भने उसको काम प्रोफेसन करियरमा समस्या होइन, अष्टमेशको सम्बन्ध चतुर्थसँग भइदियो भने घरमा समस्या, अष्टमेश पञ्चममा गएर बस्थ्यो सन्तान माया प्रेम आदिमा समस्या होइन। यो समस्याको समाधान के छ? ज्योतिष होइन। त्यो मान्छेले ज्योतिषको अध्ययन गर्ने बित्तिकै त्यसको त्यो समस्या त अटोमेटिक छुमन्तर भइहाल्छ, बुझ्नु नि। सकियो। अथवा मान्छे त्यत्तिकै पलायन हुन्छ, पहिला ज्योतिष पढ्दा पढ्दा निकै रहर लाएर पढ्छ, पढ्दा पढ्दै पढ्दा पढ्दै त्यो मान्छेलाई सन्चो हुन्छ, सन्चो भइसकेपछि आफ्नै पेसामा डटिरहन्छ नि होइन। त्यो डाक्टर छ भने डाक्टरमा, इन्जिनियर छ भने इन्जिनियरमा, प्रोफेसर छ भने प्रोफेसरमा, बिजनेसम्यान छ भने बिजनेसमै डटिहाल्छ होइन। उसको जिन्दगीको समस्या समाधान भइहाल्यो। बिच बिचमा सोचिरहेको हुन्छ म ज्योतिषी नै भन्छु, म ज्योतिषै सेवा गर्छु भन्ने सोचिरहेको हुन्छ, कहाँ हुन्छ कोर्स सिद्धिसकेपछि उसलाई ठिक भइसक्छ उसको समस्या, अनि ऊ चाहिँ आफ्नो बाटोमा लाग्छ होइन। अब यसरी चाहिँ नि मान्छे ठिक भइरहेको हुन्छ। तर जुन हामीले भन्यौँ चाहिँ नि जो कुनै पनि व्यक्तिले चाहिँ नि भगवान्लाई नै ईश्वरलाई नै चाहिँ आफ्नो अगाडि चाहिँ नि उभ्याउन सक्छ, त्यो चाहिँ नि कुन लेभल हुन्छ भन्दाखेरि जस्तो कुनै मान्छेको अष्टम भावबाट चाहिँ समस्या आइरहेको छ, उसले चाहिँ ज्योतिषको अध्ययन गर्यो, त्यो समस्या समाधान भयो होइन। अब कोही मान्छे हुन्छ अलि जटिल छ होइन, अलि जटिल भइदिन्छ नि है, त्यस्तो अवस्थामा के हुन्छ भने त्यो मान्छेले ज्योतिष पढ्दाखेरि लगभग आधा आधी समस्या समाधान हुन्छ होइन, हुँदैन, आधा आधी समस्या समाधान हुन्छ। र उसले ज्योतिषको कर्म नै गर्न थाल्यो भने अथवा दैनिक रूपमा ज्योतिषकै चाहिँ नि स्टडी रिसर्च गर्न थाल्यो गरिराख्यो भनेदेखि अब उसको चाहिँ नि कम्प्लिट उसको चाहिँ नि समस्या समाधान हुन्छ, एकदम जटिल भएन। तर कुनै मान्छेले के गरिदिन्छ भन्दाखेरि ल आफ्नो चाहिँ जिन्दगीको व्यवस्थापनको लागि दिनमा एक दुईवटा कुण्डली बिहान बेलुका हेर्थ्यो होइन। अब अर्को चाहिँ मान्छे हुन्छ होइन, ज्योतिषलाई पेसै बनाउनु होइन, 10 to 5, 10 to 5 office time म ज्योतिषकै काम गर्छु, त्यो के गर्यो त अलि हायर लेभलमा गयो नि त है, अलि हायर लेभलमा गयो। अब अर्को हुन्छ होइन, म दिनमा होइन, दिनमा चाहिँ मैले बिहान उठेदेखि बेलुका चाहिँ नि सम्म जति आउँछन् सबै हेर्छु म, कि ज्योतिषकै अध्ययन गर्छु कि चाहिँ हेरि नै रहन्छु, कि ज्योतिषकै अध्ययन गर्ने कि चाहिँ नि ज्योतिष सेवा दिइरहने होइन, त्यो अर्को स्तर भयो। त्योभन्दा माथिल्लो स्तर हुन्छ ईश्वरलाई भेट्ने। त्यो स्तर के हुन्छ भन्दाखेरि उसले खाँदा सुत्दा उठ्दा सपनामा विपनामा यात्रा गर्दा 24 घन्टा ज्योतिषको चाहिँ नि चिन्तनमा हुन्छ होइन। त्यो मान्छेले होइन ज्योतिष भनेको वेदको आँखा हो, वेद भनेको त ईश्वर हो, त्यो छर्लङ्गै देख्छ त्यसले के रहेछ सारा कुरा तुरुन्त। यस्तो यथार्थ कुरा हो। फेरि यो चाहिँ नि अनुभव सिद्ध कुरा हो, यो चाहिँ भनेको कुरा मात्रै होइन है। जो मान्छे त्यसरी डुब्छ नि ज्योतिषमा, जहाँ जाँदा नि जे गर्दा नि जसो गर्दाखेरि पनि खालि चाहिँ नि त्यसलाई ग्रहकै कुरा छन्, खालि चाहिँ ज्योतिषकै कुराहरू जति बेला पनि छ र उसलाई जुनसुकै बेला ज्योतिषको बारेमा कुरा गर्यो भने त्यो मान्छे तयार छ, जुनसुकै बेला ज्योतिष सेवा दिन तत्पर छ, जतिजना आउँछन् त्यतिको चाहिँ सेवा गर्न तत्पर छ होइन। जति मान्छेले पैसा दिउन् नदिउन्, थोरै दिउन् धेरै दिउन्, उसलाई जसरी हुन्छ त्यसमा चाहिँ डुबिरहेछ हो, त्यो मान्छेले ईश्वर भेट्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी हरेक बाटाहरू छन् कि ईश्वर भेट्ने, मुक्तिमा लाग्ने धेरै बाटाहरू छन्। धेरै बाटाहरूमध्ये के भन्छ भने सबभन्दा लामो बाटो भन्छ ज्ञानको है, किनभने ज्ञान अथाह छ है। ज्ञान मार्ग होइन, ज्ञान मार्ग भनेको सबभन्दा उत्कृष्ट मार्ग हो र यो सबैभन्दा चाहिँ लामो पनि हो है, सबैभन्दा लामो र कठिन पनि हो है। सबैभन्दा सर्टकट बाटो भनेको हरेक चिजको लागि है, चाहे त्यो भुक्तिको लागि भन्छ नि, भुक्ति भनेको धन सम्पत्ति, आफ्नो यश प्रतिष्ठा, एउटा राजकीय चाहिँ जुन ठाँट, धन सम्पत्ति, आफन्त भने जस्तो श्रीमान श्रीमती होइन, यस्ता कुराहरू सबै सुखभोग, त्यो भोगको लागि होस् अथवा चाहिँ नि ज्ञानको लागि होस् है, वा मुक्तिको लागि होस्, छोटो बाटो भनेको तन्त्रको बाटो होइन। तन्त्रको बाटोले त्यो मान्छेको स्वाट्टै खुलेपछि सिद्धि प्राप्त गरेपछि सकियो। त्यसलाई ज्ञान पुरै चाहिँ शास्त्रका ज्ञान, त्यो ब्रह्मज्ञान प्राप्त हुन्छ तन्त्रबाटै होइन। कहीँ किताब नपढे पनि, कहीँ चाहिँ कसैले भनेको नसुने पनि त्यो मान्छेलाई चाहिँ नि नेचुरल्ली थाहा हुन्छ त्यो कुरा।
गुरु यसमा एउटा चाहिँ मन्त्र भयो, एउटा तन्त्र। तन्त्र भन्नाले ठ्याक्कै चाहिँ हामीले चाहिँ जुन इन्द्रियबाट चाहिँ भोगहरू चाहिँ गरिन्छ नि, यो सम्बन्धीबाट चाहिँ जानु पर्यो होइन गुरु?
होइन होइन, कस्तो हुन्छ भने तन्त्र भनेको त एउटा सिस्टम है। त्यहाँभित्र मन्त्र पनि हुनसक्छ, त्यहाँभित्र स्तोत्र पनि हुनसक्छ, त्यहाँभित्र
यन्त्र पनि हुन्छ होइन
विभिन्न चाहिँ साधना, पूजा, यन्त्र होइन, विभिन्न वस्तुहरू होइन, धेरै कुराहरूको चाहिँ एउटा सिस्टम हुन्छ।
रङ, वस्त्र, दिशा, आसन फरक फरक हुन्छ नि यसमा त पुरै।
तन्त्र भनेको चाहिँ एउटा सिस्टम, त्यो राजतन्त्र गणतन्त्र भने जस्तै त्यहाँभित्रको एउटा विधि विधान हुन्छ होइन, त्यो अन्तर्गत होइन। अब मन्त्रबाट खास चाहिँ नि तन्त्रभित्र चाहिँ मुख्य भूमिका भनेको चाहिँ मन्त्रकै हुन्छ कि होइन, मन्त्रकै विशेष भूमिका हुन्छ। र त्यो जुन तन्त्रभित्रको पनि सबैभन्दा चाहिँ अझै अझै छोटो भनेको चाहिँ मन्त्र हो कि होइन। मन्त्रबाटै मान्छे हरेक कुराहरू चाहिँ नि गर्न सक्छ, त्यसबाट पनि सम्भव छ, त्यो पनि एउटा मार्ग हो है। अब जसरी हाम्रो शरीरकै दायाँ साइडलाई हामीले शिव र बायाँ साइडलाई हामीले शक्ति मान्छौँ। यो तन्त्र भनेको शक्ति हो है, तन्त्र भनेको शक्ति हो के, त्यो सिधै एक्सनमा जान्छ है। भनेदेखि यो दायाँ साइड जुन छ नि शिव है, शिव चाहिँ नि ज्ञान लिँदै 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 जाने वैदिक मार्ग हो होइन। भनेदेखि हाम्रो चाहिँ देब्रे साइड जुन छ नि, देब्रे साइड शक्तिको जुन छ माता पार्वतीको, त्यो भनेको तन्त्र। तन्त्र भनेको चाहिँ त्यो के हुन्छ त सिधै एक्सनमा जान्छ कि। यतिसम्म हुन्छ कि त्यो मान्छेले जस्तो सुकै अक्षम्य अपराध पाप कर्म बन्धन जे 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 छ त्यो सबै कटट काटिँदै जान्छ होइन।
तन्त्र भनेको चाहिँ प्रार्थना भन्दा पनि एकदम अर्डर जस्तो होइन गुरु, चाहियो भने चाहियो चाहियो।
जबरजस्त हो। सबै चाहिँ नि अब देवी देवताहरूलाई नि बसमा पार्न सक्छ मन्त्रले। अब यसमा चाहिँ खास फेरि के हुन्छ भने अब अर्को कुरा तपाईँहरूलाई चाहिँ अब कति बेला थाहा होला, कति बेला थाहा नहुन सक्छ। के हुन्छ भने जस्तो कतिले तन्त्रका कुराहरू गर्दै यस्तो भयो उस्तो भयो, मैले यस्तो देखेँ उस्तो देखेँ भनेर चाहिँ भन्दै हिँड्नेहरू हुन्छन् नि होइन। एक नम्बरमा चाहिँ नि नक्कली कुरा अथवा नक्कली चाहिँ तान्त्रिक भनेको तिनी हो एक नम्बर होइन। जसलाई भयो नि उसले चाहिँ त्यो भन्दै भन्दैन, बुझ्नु नि भोलि। जसले तन्त्र सिद्धि गर्यो उसले मैले सिद्धि गरेँ भन्दै भन्दैन, बरु कसैले थाहा नपाओस् भनेर बस्छ, बुझ्नु नि, कसैले थाहा नपाओस् भनेर बस्छ होइन। अब हाम्रै कति चाहिँ साधकहरू हुनुहुन्छ, उहाँले एकदम भयङ्कर भयङ्कर चाहिँ साधना सिद्धि गर्नुभएको छ, तर उहाँहरू बाहिर चाहिँ बिल्कुल साधक देखिनुहुन्न र कसैले हो भन्यो भने त्यसो केही छैन भने होइन। जो मान्छेले चाहिँ तन्त्रको साधना गरेको छैन अथवा सिद्धि छैन त्यो मान्छेलाई चाहिँ उरुन्ठला उरुन्ठला चाहिँ कहानीहरू बनाएर चाहिँ तन्त्र यस्तो हुन्छ उस्तो हुन्छ भन्दै गफ दिन हिँड्न होइन मन लाग्छ, हुन्छ नि। र वास्तविक चाहिँ तन्त्र साधकहरू र तन्त्र सिद्धि गरेका मान्छेहरूले चाहिँ सकभर त्यो कुरा चाहिँ बाहिर खोल्न चाहन्नन्, किनभने त्यो उनलाई थाहा हुन्छ यो के हो, यो चाहिँ नि कसरी यसलाई चाहिँ नि हामीले राख्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। उनलाई थाहा भएको मान्छे बाहिर बोल्दैन है, केही नजाने जस्तो गरेर बस्दिन्छ है, त्यस्तो रहन्छ हाम्रो। अब हजुर भन्नुहोस्।
यो मैले सुनेको थिएँ पहिले होइन, अब गुरुहरूको मुखबाट भनौँ न पाएको मन्त्र चाहिँ स्वतः सिद्ध भएको हुन्छ, त्यसलाई सिद्ध गरिरहनु पर्दैन भनेर। अर्को चाहिँ आफ्नो पिताहरूबाट पायो भने नै त्यो सिद्ध हुन्छ, त्यो सिद्ध गर्नु पर्दैन भन्ने सुनेको थिएँ। अनि त्यो चाहिँ आजकल कतिपय गुरुहरूले यो यो ग्रहको लागि यो मन्त्र यसरी जप्नु भनेर भन्नुहुन्छ नि युट्युबहरूमा,
हजुर भन्नुहोस्। हजुर हजुर
त्यो त्यसरी जप्नु मिल्छ कि मिल्दैन, त्यो के हुन्छ भनेर मात्रै।
ठिक छ, मैले बुझेँ। अब कस्तो हुन्छ भने गुरुले शिष्यलाई मन्त्र दिएपछि स्वतः सिद्ध हुने कुरा पनि सत्य हो र सरासर झुटो पनि हो, दुइटै हो कि यो कन्डिसन हुन्छ किन के हुन्छ भने त्यस्तो अब कतिपय यस्तो चाहिँ नि व्यक्तिहरू पनि मैले भेटेको छु होइन। गुरु मलाई एउटा मन्त्र दिनु पऱ्यो, भोलि एकजनालाई मन्त्र दिनु छ भन्दै आउनुहुन्छ कि होइन। अब त्यस्तो गुरुले मन्त्र दिएर कहीँ सिद्ध हुन्छ होइन। बिचरा त्यो कतिपयले चाहिँ नि अब कहाँ त्यो मन्त्र चाहिँ कता चाहिँ डायरीमा खोजेर चाहिँ अनि दिन्छ होइन, किन त्यो गुरुमै योग्यता छैन। गुरु गुरुले दिएको मन्त्र स्वतः सिद्ध हुन्छ कुन कन्डिसनमा भन्दाखेरि यदि सिद्ध गुरु छ भने है, गुरुले त्यो मन्त्र सिद्ध गरेको छ र त्यसलाई विधिपूर्वक शिष्यलाई चाहिँ नि गुरु दीक्षा दिन्छन् भनेदेखि स्वतः सिद्ध हुन्छ। कुरो हुन्छ नि, मन्त्र दिने तरिका हुन्छ। जस्तो कसैले मन्त्र माग्यो मैले दिएँ, त्यो दीक्षा होइन, मैले मन्त्र दिएँ, शब्दमा दिएँ, सेन्टेन्समा दिएँ होइन, त्यो सिद्ध हुँदैन है। त्यो मन्त्र उसले दिएको यस विद्या शिक्षाको लागि होइन। अब यदि चाहिँ कुनै गुरुहरूले आफूले सिद्ध गरेको मन्त्र होइन शिष्यलाई यदि दिनुहुन्छ भने होइन, शिष्य मानेर दीक्षा दिनुहुन्छ भने त्यो स्वतः सिद्ध हुन्छ होइन। हो त्यो सेम त्यही कन्डिसन हुन्छ। पिताले अब छोरालाई दिएको मन्त्रमा पनि अब पिताको योग्यताको कुरा हुन्छ होइन। यदि पिताले सिद्ध गरेका छन् भने उनले छोरालाई दियो भने लाग्छ, त्यो सेम कन्डिसन हो। किनभने पिता पनि एउटा गुरु है, जसले दिन्छ नि हो त्यो व्यक्तिले सिद्ध गरेको छ भने हुन्छ है, त्यसले सिद्ध गरेको छ भने हुन्छ, नत्र भने हुँदैन। र अर्को कुरा जुन अहिले जुन जस्तो युट्युबमा आउने, पुस्तकहरूमा आउने, किताबमा आउने, गुगलमा आउने जति मन्त्रहरू छन् होइन, ती मन्त्रहरू के हुन्छ भन्दाखेरि एउटा चाहिँ नलेजको लागि, इन्फर्मेसनको लागि काम लाग्छ, ट्रान्सफर्मेसनको लागि काम लाग्दैन है, इन्फर्मेटिभ हुन्छ है, इन्फर्मेटिभ हुन्छ। अब यथार्थमा जान्ने भने यहाँसम्म हुन्छ कि जुन ओम नमः शिवाय छ नि, यो गुरु परम्परा बिना जप्ने मन्त्र नै होइन। गायत्री मन्त्र पनि होइन, विधिपूर्वक गुरु दीक्षा नलिकन जप्ने मन्त्र नै होइन। तर अहिले त अब जताततै गानाको रूपमा बजिरहन्छ होइन, ओम नमः शिवाय पनि बजिरहन्छ, गायत्री मन्त्र पनि बजिरहन्छ, त्यो एउटा इन्टरटेनमेन्टको लागि चलिरहन्छ होइन। त्यसमा चाहिँ खास ऊर्जाको स्तरमा चाहिँ त्यसमा खास केही हुँदैन। मान्छेले चाहिँ नि त्यसलाई जप्ने अथवा त्यसलाई चाहिँ आफूले लेखेर राख्ने त्यो गर्न मिल्छ, त्यसमा केही छैन। तर खास त्यसले चाहिँ नि त्यो मन्त्रले चाहिँ काम गर्ने अथवा त्यो मन्त्रमै शक्ति त्यो चाहिँ हुँदैन।